वर्षा शिवाकोटीभन्दा बढी पूजन घिमिरे तपाईँको प्रमोसनमा हिँड्ने, ट्रेलरको रिलिजको दिन एक दिन आउनुभयो, अनि त्यसपछि त्यति भएन। र अर्को चर्चा के भएछ भने ट्रेलरमा डायलग राखिदिनु भएन, त्यसपछि वर्षा शिवाकोटी चाहिँ रिसाएकी छिन् भन्ने भएछ। के हो यो?
अब यो मिडियाले रिसाएछन् भनेर न्युज निकालिदिनु भएछ, मसँग त छैन, रिसाउनु भएको छैन। मेरो बिहानै पनि कुरा भएको थियो, हिजो पनि कुरा भएको थियो होइन। उहाँ हिजो राजा एडको सुटिङमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि ट्रेलरमा डायलग भयो भएन भन्ने चाहिँ एकदमै त्यसलाई डिस्कस गर्ने कुरै हो जस्तो लाग्दैन मलाई, किनभने सिनेमाभित्र चाहिँ के छ भन्ने कुराले चाहिँ ठुलो म्याटर गर्छ जस्तो लाग्छ। र के थाहा सिनेमामा त कति अझै कलाकारहरूले नदेखाएको पनि हुँदो रहेछ, के हुँदो रहेछ नि त। डायलगको कुरै होइन कि त्यहाँ सर्टै हुँदैन उहाँहरूको, त्यस्तो पनि गरेको हुँदो रहेछ। तर हामीले चाहिँ उहाँको डायलगहरू राख्दाखेरि कति कुराहरू चाहिँ खुल्छ भनेर पनि हो कि त।
उहाँको रिस अथवा किन नराखेको भन्ने प्रश्न भयो कि भएन?
त्यस्तो भएन, पत्रकार साथीहरूले चाहिँ सोध्नुभयो अरे भन्नुभएको थियो, तर त्यस्तो मैले अनि होइन मलाई केही छैन, हामी सिनेमाभित्र छौँ नि भन्नुभयो उहाँले नि, मैले नि ठिक छ त्यो चर्चा त होस् न, साथीहरूले गर्न पाइहाल्नुहुन्छ नि भने।
प्रमोसनमा नहिँड्नुको कारण चाहिँ व्यस्तता?
होइन, प्रमोसनमा नहिँडेको भन्ने छैन। मैले चाहिँ के भनेको छु भने सबै साथीहरूलाई जो जो साथीहरू भ्याउनुहुन्छ आउनुहोस् भनेको छु। उहाँ व्यस्त हुनुहुन्छ, त्यस कारणले गर्दा प्रमोसनको चाहिँ हामी आफै दौडिरहेछौँ। र उहाँले चाहिँ अबको प्रमोसनमा उहाँ हुनुहुन्छ, भोलिदेखि हुनुहुन्छ, कलेजहरूमा जानुहुन्छ, त्यस्तो केही पनि छैन, आउनुहुन्छ।
ओके।
आफूले गरेको काममा त्यसरी कहाँ हात छोड्नुहुन्छ होला, छोड्नुहुन्न त्यति।
यो चर्चा परिचर्चा हुन्छ जब बाहिर, जसरी तपाईँहरूले अहिले पनि कुरा आयो नि त, राजु र बल्छी छुट्टै भन्दाखेरि बढी तपाईँहरूले स्पष्टीकरण नै दिनु पऱ्यो। त्यस्तै अब अहिले पनि अब बल्छीलाई ओहो बल्छीको लागि वर्षाले बाल्दिनन्, सकेनन् अथवा प्रमोसनमा हिँडेनन् भनिरहँदाखेरि त्यो तपाईँलाई कस्तो लाग्छ घरिघरि, यो नभएको कुरा किन आइरहेको छ अथवा यस्तै हुन्छ कि?
के छैन। मैले एउटै कुरा कसले के भन्नुभयो, कसले के गर्यो भन्दा नि मलाई लाग्छ सिनेमाभित्र हेरेपछि थाहा हुन्छ। र अर्को कुरा भनेको यति बेला हामीलाई चाहिँ मेरा प्रिय दर्शकहरूले साथ सपोर्ट दिनुहुन्छ भन्नेमा एकदम ढुक्क छु। त्यस कारणले र वर्षाजीको केसमा केही पनि भएको छैन, उहाँ व्यस्त हुनुहुन्छ, अब भोलिबाट देखिहाल्नुहुन्छ, त्यसपछि यो क्वेसनको एन्सर आइहाल्यो।
ओके। तपाईँ गोबर गणेशको लेखक, निर्देशक, निर्माता र कलाकार। निर्मातामा अरू फिल्मको चाहिँ यति धेरै लिस्ट हुन्छ क्या, सहनिर्माता, कार्यकारी निर्माता, निर्माता भन्दै तपाईँ चाहिँ आफै मात्रै होइन त?
म एक्लै नै छु।
अनि कुन आँटले गर्नुभयो क्या? किनभने मान्छेले चाहिँ जोगिने तरिकाले गर्छन् पहिल्यैदेखि, 20-20 लाख हालौँ, 5 जना मिलाउँ, करोड बनाउँ भन्ने हुन्छ। तपाईँ आफै नै कम्ती पनि 1-1.5 करोड त जस्तो सुकै फिल्मको पनि खर्च हुन्छ क्या, मिनिमम तपाईँले 2को वरिपरि खर्च भएको छ सायद भन्नुहुन्थ्यो।
यस्तो छ, अब मलाई म अब एउटा त्यही हो, अहिले भनिहालेँ नि, मैले घर बनाएको भए पनि हुन्थ्यो, तर मैले चाहिँ म यही क्षेत्रमा काम गरिरहेको छु, तर त्यस कारणले गर्दा त्यहीँ इन्भेस्ट गर्छु भनेर मैले चाहिँ सिनेमा बनाएको हो। मलाई लाग्छ माया गर्नुहुन्छ, माया गरिदिनुहोस् त्यही भन्न चाहेँ मैले।
ओके
अब त्यस कारणले मैले अरू कोही मान्छे खोजिनँ, खै अब के हुन्छ थाहा छैन।
ओके। कति भनेर ठ्याक्कै भन्न सकिन्छ आजको दिनसम्म लगानी?
त्यही हो, ओभरअल 2 भन्दा माथि जाँदैन होला,
2 चाहिँ छुन्छ।
1 करोड 80 लाख 90 लाख त्यही 2सम्म पुग्छ सिनेमा।